आईसीसी टी20 क्रिकेटको विश्व वरीयतामा अलराउन्डरतर्फ नेपालका दिपेन्द्र सिंह ऐरी दोस्रो स्थानमा यथावत रहेका छन्। यो सूचीको पहिलो स्थानमा भने भारतका हार्दिक पाण्ड्या रहेका छन्। आईसीसी टी20 अलराउन्डर क्रिकेटरको सूचीमा पाण्ड्याको 244 अङ्क पुगेपछि उनी 2 अङ्कको अग्रता लिएर पहिलो स्थानमा कायम गरेका हुन्। यस क्रममा उनले इङ्ल्यान्डका लियम लिभिङस्टोन र नेपालका दिपेन्द्र सिंह ऐरीलाई पनि पछाडि पारेका हुन्। यसअघि गएको जुलाईमा पनि उनी शीर्ष स्थानमा पुगेका थिए। पाण्ड्याले अलराउन्डरको वरीयतामा पहिलो स्थान हासिल गरेको यो दोस्रो पटक हो। यसअघि उनले आईसीसी टी20 विश्वकपमा भारत च्याम्पियन हुँदा यो उपलब्धि हासिल गरेका थिए। दक्षिण अफ्रिका विरुद्धको श्रृङ्खलामा उनले दोस्रो टी20मा कठिन परिस्थितिमा 39 रनको इनिङ्स खेलेका थिए। यसपछि उनले बलिङमा पनि राम्रो प्रदर्शन गरे। चौथो टी20मा उनले आफ्नो 3 ओभरमा मात्रै 8 रन दिएर 1 विकेट लिए। उनले यो स्थान हासिल गर्न नेपालका दिपेन्द्र सिंह ऐरी र इङ्ल्यान्डका लियाम लिभिङस्टनलाई पछि पारेका छन्। दिपेन्द्र दोस्रो स्थानमा यथावत छन्। लियाम भने 2 स्थान तल खस्किएका हुन्। नेपालका दिपेन्द्र सिंह ऐरी 231 अङ्कसहित आईसीसी टी20 अलराउन्डरको सूचीमा दोस्रो स्थानमा छन् अनि इङ्ल्यान्डका लियाम लिभिङस्टन 2 स्थान तल झर्दै 230 अङ्कसहित तेस्रो स्थानमा छन्। पाण्ड्या बाहेक तिलक र सन्जुको वरीयतामा उल्लेख्य सुधार भएको छ। तिलकले दक्षिण अफ्रिका विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 2 शतकसहित कुल 280 रन बनाउँदै प्लेयर अफ the सिरिजको उपाधि जितेका थिए। उनले यस श्रृङ्खलाको पहिलो 2 खेलमा चौथो स्थानमा ब्याटिङ गरेका थिए, जसमा उनले 33 र 20 रन बनाए। तर कप्तान सूर्यकुमार यादवले उनलाई ब्याटिङ पोजिसनमा मौका दिने बित्तिकै तिलकले लगातार 2 शतक बनाए। यो प्रदर्शनले उनी टी20 ब्याटिङ वरीयतामा 69 स्थान माथि उक्लिएर तेस्रोमा पुगेका छन्। तिलक अहिले भारतका शीर्ष ब्याट्सम्यान बनेका छन्। कप्तान सूर्यकुमार एक स्थान झरेर चौथो स्थानमा पुगेका छन्। सन्जुले पनि दक्षिण अफ्रिका विरुद्ध 2 खेलमा शतक र 2 खेलमा 0 रन प्रहार गरेका थिए। 17 स्थान सुधार गरेका उनी टी20 ब्याटिङ वरीयतामा 22औं स्थानमा छन्। टी20 ब्याटिङ वरीयताको शीर्ष स्थानमा अस्ट्रेलियाका ट्राभिस हेड रहेका छन् भने दोस्रो स्थानमा इङ्ल्यान्डका फिल साल्ट रहेका छन्। ब्याटिङ वरीयतामा भने नेपालका दिपेन्द्र सिंह ऐरी 48औं स्थानमा छन्। वरीयतामा नेपालका कप्तान 60औं स्थानमा छन् भने आसिफ शेख 70औं स्थानमा छन्। भारतका तीव्र गतिका बलर अर्शदीप सिंहले पनि वरीयतामा 3 स्थान सुधार गर्दै करियरको उत्कृष्ट 9औं स्थानमा पुगेका छन्। अर्शदीपले दक्षिण अफ्रिका विरुद्धको श्रृङ्खलामा उत्कृष्ट बलिङ गर्दै 4 खेलमा 8 विकेट लिएका थिए। यसबाहेक दक्षिण अफ्रिकी ब्याट्सम्यान ट्रिस्टन स्टब्स 23औं स्थानमा र हेनरिक क्लासेन 59औं स्थानमा ले पनि आफ्नो वरीयतामा सुधार गरेका छन्। श्रीलंकाका कुशल मेन्डिस 12औं र वेस्ट इन्डिजका साई होप 21औंको पनि आफ्नो वरीयतामा सुधार भएको छ। बलरको वरीयतामा भने इङ्ल्यान्डका आदिल राशिद पहिलो नम्बरमा छन्। यस्तै श्रीलंकाका वानिन्दु हसरङ्गा दोस्रो स्थानमा यथावत छन्। यो वरीयतामा अस्ट्रेलियाका एडम जम्पा 5 स्थान सुधार गर्दै तेस्रो स्थानमा आइपुगेका छन्।